सबैलाई स्वागत छ। आज हामी गाई दे मोपासाको एउटा एकदमै चर्चित कथा the necklace बारे कुरा गर्दैछौँ। यो यस्तो कथा हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ कि सामाजिक प्रतिष्ठा, अरूलाई देखाउने जीवन, त्यसको लागि हामी कतिसम्म मूल्य चुकाउन तयार हुन्छौँ। यो कथा हो इच्छाको, घमण्डको अनि एउटा सानो गल्तीले जीवनमा ल्याइदिने भयानक परिणामको।
सोचो त एकछिन, कि साँच्चै एक रातको चमकदमक, एक रातको पार्टीले कसैको जीवनको पुरै 10 वर्ष बर्बाद गर्न सक्छ? सुन्दा अचम्म लाग्छ, होइन? ल, आउनुहोस्, यो कथाभित्र पसेर हेरौँ न त आखिर के भएको थियो। ल, कथाको मुख्य पात्र हुन् माथिल्ड लोइसेल। उनी एकदमै सुन्दर, आकर्षक महिला हुन्। उनलाई के लाग्छ भने नि, उनी त कुनै महलमा विलासी जीवन बिताउनको लागि जन्मेकी हुन्। तर विडम्बना, उनको विवाह हुन्छ शिक्षा मन्त्रालयको एक सामान्य क्लर्कसँग। अब क्लर्कको जागिरले त्यस्तो ऐस आरामको जिन्दगी त दिन सक्दैन थियो।
अनि उनको जीवन भनौँ न दुईवटा दुनियाँमा बाँडिएको थियो। एकातिर थियो उनको वास्तविकता, एक साधारण क्लर्ककी श्रीमती, साधारण घर, न राम्रो लुगा छ न महँगा गहना। अनि अर्कोतिर थियो उनको सपनाको संसार, जहाँ उनी ठूलो समाजमा उठबस गर्छिन्, एकदम धनी जीवन बिताउँछिन्, ठूला ठूला पार्टीहरूमा जान्छिन्। हो, यही सपना र वास्तविकता बीचको जुन खाडल थियो नि, त्यसले उनलाई भित्रभित्रै पोलिरहेको थियो।
उनको यो असन्तुष्टि कति गहिरो थियो भने नि, उनी आफ्नी एउटी धनी साथी म्याडम फोरेस्टियरलाई भेट्नबाट पनि तर्किन्थिन्। किन होला? किनभने जब उनी आफ्नो साथीको त्यो सम्पन्न जीवन देख्थिन्, उनलाई आफ्नो गरिबी, आफ्नो अभाव झन धेरै याद आउँथ्यो। त्यो पीडा उनलाई सह्य हुँदैनथ्यो। तर कथामा एउटा मोड आउँछ। एक दिन उनको श्रीमान एकदमै खुसी हुँदै घर आउँछन्। उनको हातमा हुन्छ शिक्षा मन्त्रीको कार्यालयबाट आएको एउटा भव्य पार्टीको निमन्त्रणा। अब श्रीमानलाई त के लाग्यो भने यो देखेर माथिल्ड कति खुसी होलिन्, उनको त्यो निराश जीवनमा आशाको किरण देखियो भन्ने लाग्यो होला।
तर भयो ठिक उल्टो। त्यो निमन्त्रणा देखेर खुसी हुनुको सट्टा माथिल्ड झन रुन थाल्छिन्। अब किन? उनको चिन्ता एउटै थियो, यति ठूलो पार्टीमा जानलाई मसँग लगाउने राम्रो लुगा नै छैन। हेर्नुहोस् त, उनको सोचाइ कतातिर गयो। उनको असुरक्षा र देखावटीपन यहाँ छर्लङ्गै देखिन्छ।
अब श्रीमतीको आँसु श्रीमानले देख्न सकेनन्। उनले आफूले एउटा बन्दुक किन्छु भनेर जम्मा पारेको 400 फ्र्याङ्क पैसा त्यो सबै श्रीमतीलाई दिए, ल जाऊ, एउटा राम्रो ड्रेस किन भनेर। यो श्रीमानको तर्फबाट कति ठूलो त्याग थियो, तर माथिल्डलाई त्यसको खासै मतलब भएन।
तर कुरा यतिमै सकिएन। नयाँ ड्रेस त आयो, तर माथिल्डको मन अझै मानेन। अब उनलाई अर्को चिन्ताले सतायो, गहना। ड्रेससँग लगाउने गहना त छैन। फेरि उनको श्रीमानले एउटा उपाय निकाले। उनले भने, ल किन चिन्ता गर्छौ, तिम्री धनी साथी म्याडम फोरेस्टियर छिन् नि, उनीसँग एकछिनको लागि केही गहना सापट माग न।
अनि त्यही भयो। उनले साथीसँग एउटा एकदमै सुन्दर हिराको हार मागिन् र त्यो रात त उनको सपना नै पूरा भयो। पार्टीमा उनी सबैभन्दा सुन्दर देखिन्, सबैको आँखा उनैमाथि थियो, मन्त्रीले समेत उनको तारिफ गरे। हो, त्यो एक रातको लागि उनले त्यो जीवन बाँचिन् जसको सपना उनले सधैँ देखेकी थिइन्।
तर हरेक सपनाको अन्त्य हुन्छ। त्यो रात पनि सकियो। बिहानको 4 बज्दै थियो। उनीहरू घर फर्किए। तर उनीहरूलाई के थाहा, उनीहरूको खुसीको त्यो महल अब एकैछिनमा भताभुङ्ग हुँदैछ भनेर।
घर पुगेर ऐनामा आफूलाई अन्तिम पटक हेर्छु भन्दा त उनको होस उड्यो। घाँटीमा त्यो हिराको हार थिएन, त्यो हरायो।
त्यसपछिको एक हप्ता उनीहरू पागल जस्तै भए। फर्केको बाटो, सहरको हरेक गल्ली, हरेक कुना सबैतिर खोजे, तर हार कतै भेटिएन। त्यो सधैँको लागि हराइसकेको थियो। अनि त्यसैसँगै उनीहरूको जीवनको शान्ति पनि हरायो।
अब के गर्ने? उनीहरूले सत्य कुरा भन्न सक्थे, तर उनीहरूको घमण्डले दिएन। आफ्नो इज्जत जोगाउन उनीहरूले एउटा यस्तो निर्णय गरे जसले उनीहरूको आउँदो जिन्दगी नै बर्बाद गरिदिनेवाला थियो। उनीहरूले म्याडम फोरेस्टियरलाई केही नभनी ठ्याक्कै उस्तै देखिने अर्को हार किनेर फिर्ता दिने निर्णय गरे।
अनि उनीहरू पसल पसल चहार्न थाले। बल्ल तल्ल ठ्याक्कै उस्तै देखिने एउटा हार भेट्यो, तर त्यसको मूल्य कति थियो थाहा छ? 36,000 फ्र्याङ्क। यो त उनीहरूले सोच्न पनि नसक्ने रकम थियो। त्यो हार किन्नको लागि उनीहरूले भएको सम्पत्ति बेचे अनि कहिल्यै तिरेर नसकिने जस्तो ठूलो ऋणको भारी बोके।
यो सामान्य समयरेखा मात्र होइन, यो त उनीहरूको जीवनको सबैभन्दा अन्ध्यारो अध्याय हो।
ऋण तिर्नको लागि सुरु भएको यो यात्रा एक वर्ष, 2 वर्ष होइन, पुरै 10 वर्षसम्म चल्यो। सोच्नुहोस् त, केवल एक रातको रमाइलोको लागि उनीहरूले आफ्नो जीवनको पुरै एक दशक नै बलिदान दिए।
त्यो ऋण तिर्न उनीहरूले के के मात्रै गरेनन्। आफ्नो राम्रो घर छोडेर सानो कोठामा सरे। घरमा काम गर्ने मान्छेलाई बिदा दिए। त्यो आरामदायक जिन्दगी त अब सपना भयो। अनि त्यो सपना देख्ने कोमल माथिल्ड, उनी अब एउटी खरो कठोर महिलामा बदलिन्। घरको सबै काम आफै गर्थिन्, बजारमा गएर मोलतोल गर्थिन्, झगडा गर्थिन्। त्यो दुःखले उनलाई समयभन्दा पहिले नै बुढी बनाइदियो।
ल, 10 वर्ष बित्यो। त्यो भयानक ऋण पनि चुक्ता भयो। अनि एक दिन माथिल्डे बाटोमा म्याडम फोरेस्टियरलाई देख्छिन्। म्याडम फोरेस्टियर अझै उस्तै सुन्दर, जवान, धनी, तर माथिल्ड पुरै बदलिएकी। हो, यही भेटले कथाको सबैभन्दा ठूलो र दुःखद सत्य बाहिर ल्याउन लागेको थियो।
माथिल्डको अनुहारमा अब त्यो पुरानो चमक थिएन, तर पनि उनी हिम्मत गरेर साथी कहाँ गइन् अनि एक प्रकारको गर्वका साथ उनले त्यो हार हराएको अनि त्यसको बदलामा अर्को किनेर दिनको लागि आफूहरूले 10 वर्षसम्म भोगेको दुःखको सबै कहानी सुनाइन्।
माथिल्डको कुरा सुनेर म्याडम फोरेस्टियर त छक्कै परिन्। उनी स्तब्ध भइन्। उनले माथिल्डको हात समातिन् र एउटा यस्तो सत्य बताइन् जसले माथिल्डको त्यो 10 वर्षे त्याग, त्यो दुःख, त्यो बलिदानलाई एकैछिनमा अर्थहीन बनाइदियो।
अनि आयो कथाको सबैभन्दा ठूलो, सबैभन्दा क्रूर सत्य। म्याडम फरेस्टियरले भनिन्, "ओहो मेरी गरिब माथिल्ड, तिमीले किन यस्तो गर्यौ? मेरो त्यो हार त सक्कली होइन, नक्कली थियो।"
सोच्नुहोस् त, जुन हारको लागि उनीहरूले आफ्नो जिन्दगीको 10 वर्ष बर्बाद गरे, 36,000 फ्र्याङ्कको ऋण बोके, त्यो हारको वास्तविक मूल्य जम्मा 500 फ्र्याङ्क मात्रै थियो। उनीहरूको पुरै जिन्दगी, पुरै त्याग, पुरै पीडा सबै एउटा झुटको लागि थियो, एउटा भ्रमको लागि।
त्यसो भए यो कथाबाट हामीले के सिक्ने त? सायद सबैभन्दा ठूलो कुरा हो घमण्ड र देखावटीपन कति खतरनाक हुन सक्छ भन्ने। माथिल्डले आफ्नो वास्तविकतालाई स्वीकार गरिनन्, बरु अरूको जस्तो बन्न खोजिन्। जब हामी सक्कली के हो र देखावटी के हो भन्ने कुरामा झुक्किन्छौँ नि, तब जीवन माथिल्डको जस्तै बर्बाद हुन सक्छ।
र अन्त्यमा यो कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ। आखिर घमण्डको, देखावटीपनको सक्कली मूल्य कति हुन्छ? कतै हामी पनि जीवनमा नक्कली हारहरूको लागि आफ्नो सक्कली खुसी त गुमाइरहेका छैनौँ? यो प्रश्नमा एकपटक सोच्न जरुरी छ।